2.5 घन्टाको फिल्म राम नाम सत्य होले सत्यनाश नै बनाउँछ कि हरे राम हरे कृष्ण बनाउँछ? We gotta find this out. Before I begin this video, guys, मलाई यहाँको सपोर्ट चाहियो, so please leave a like, comment and subscribe. Thank you. अगुवा नाम गरेको व्यक्ति जो घन्टीको आवाजसँगै आउँछ, भ्रष्टाचारी अनि बलात्कारीलाई एक एक गरी सखा पार्छ। उसको पास्टमा एउटा ठुलो घटना घटेको हुन्छ। फिल्ममा खुसीको एउटा डाइलग छ, देश र अन्याय विरुद्ध लड्नु। त्यही प्रेरणा अनि स्रोतले गर्दा क्यारेक्टर अगुवा एकमाथि अर्को मर्डर गर्दै जान्छ। उक्त मर्डरसँगै मिस्ट्रीको वरिपरि राम नाम सत्य होको कथा खुल्छ। फिल्मको स्टार्टिङदेखि एन्डसम्म विराज भट्ट एन्ड his heroism. उनको एन्ट्रीवाला सिन होस् या एक्सन सिक्वेन्स, दर्शकहरू खुलेर ताली पिट्छन्। त्यसपछि कस्तो राम्रो सुहाएको सुशील अनि दिव्याको केमिस्ट्री। दिव्याको सो फार the best, कस्तो राम्रो इम्प्रेसन छाडेकी छिन्। सुशील श्रेष्ठको भने एक्सन त बबाल नै छ, तर he need to work on his acting skill. Supushpa as a journalist गजबको अभिनय गरेकी छिन्। She never disappoints. खुसीको सानो रोल नै सही, सुदूरपश्चिमको भाषा बोल्दा पनि she has done justice to her character. यदि यहाँहरू आयुषको फ्यान हुनुहुन्छ भने you guys gonna be disappointing. त्यो कुरा म एकछिनमा भन्नेछु। डिरेक्टर माइकल चन्दले फोकस गरेका छन् ग्रान्ड बिग एक्सन सिक्वेन्सको लागि। यस हल्का फरक पनि छ। भिएफएक्स ग्राफिक्स नेपाली मुभीको कन्टेक्समा नेक्स्ट लेभल नै छ। ब्याकग्राउन्ड म्युजिकले फिल्मलाई कस्तो पावरफुल बनाएको। यदि फिल्मको ट्रेलर हेरेर जानुभएको छ भने यो सिन, यो गीत कतिखेर आउला भन्ने खुल्दुली हुन्छ। सो मुभीले यहाँलाई होल्ड गर्न सक्छ। स्टोरी प्रिडिक्ट गर्न गाह्रो नै हुन्छ। फिल्म राम नाम सत्य gets 4 star out of 5. यदि यहाँहरूलाई एक्सन फिल्म मनपर्छ भने you guys gonna love it. Action film चाहिँ ठिकठाक लाग्छ भने for them it's an average movie. देशले परिवर्तनको काँचुली फेर्दै गर्दा फिल्मले पनि सन्देश दिन्छ, देश बन्नु पर्यो, सुशासन आउनु पर्यो, राम्रो मान्छेले देश लिड गर्नु पर्यो। यदि यहाँहरू घन्टी ग्याङ हुनुहुन्छ भने you guys gonna love this movie. Comedy अझै थपेको भए, स्टोरी स्क्रिन प्ले अझै स्ट्रङ बनेको भए, एक्सनलाई थोरै कम गरेको भए फिल्म अझै मास अडियन्समा जाने थियो। टोटल तिनवटा गीत छ फिल्ममा, सबै गीत राम्रो लाग्यो। Thumbs up. आयुषको फ्यानहरूलाई डिसपोइन्टिङ न्युज, फिल्ममा उनी केही सिनमा मात्र देखिन्छन्। खासमा उनलाई पार्ट टूको लागि भनेर साँचेर राखिएको छ। पार्ट टूमा भने आयुष, सुशील अनि विराजको धमाका हुनेवाला छ। यदि यहाँहरूलाई भिडियो मन परे you can leave a like, comment and subscribe. Thank you.